हिजो भएका कुरामा भेरिएसन अथवा यसलाई संशोधन मिलाउनु पर्ने कुराहरूमा एक एक विषयमा के छ त्यो त थाहा छैन, तर जेनरल उसमा के हो भने लेटेस्ट टेक्नोलोजी जे हो त्यो कुराहरूलाई हामीले प्रयोग गर्ने कुरामा कन्जुसाइ गर्नु हुँदैन, किनभने बारम्बार बनाइरहने कुराहरू होइन, नयाँ भवन बनाइँदैछ र खास गरी टेक्निकल कुराहरूमा यो साउन्ड सिस्टमदेखि लिएर जे अब यो लेटेस्ट टेक्नोलोजीलाई हामीले प्रयोग गर्नुपर्छ। त्यो गर्दाखेरि हामीले हिजो ठेका गर्दा, बोल्दा, लिँदा आदि गर्दा पुरानो टेक्नोलोजी के थियो त्यस्तो थियो, तर यो बिचमा 5-7 वर्षको बिचमा धेरै प्रगति भएर आइसकेको छ।
साउथको म्याप त्यहाँ।
त्यो प्रगतिलाई यसमा मिसाएर अथवा मिसाएको मतलब त्यसलाई नै एडप्ट गरेर जाने गरेको केही हामीलाई अप्ठ्याराहरू छन् भने ती अप्ठ्यारा फुकाउन सकिन्छ, फुकाएर पनि के अरे हामीले नयाँ भवन नजाँदा अहिले प्रयोगमा आएको लेटेस्ट टेक्नोलोजी प्रयोग गरौँ भन्ने मेरो नम्बर 1 त्यो हो। दोस्रो कुरा, अब यी चर्चामै आइरहेको कुरा के छ भने 7 इन्चको चाहिँ स्क्रिन राखेको छ। 7 इन्चको त मोटामोटी यत्रो मात्रै हुन्छ, तर अहिले विभिन्न ठाउँमा नयाँ ठाउँमा राख्दाखेरि चाहिँ स्क्रिन चाहिँ 12 इन्चसम्मको अथवा 9 इन्चदेखि 12, 14, 15 इन्चसम्मको पनि करिब यही मूल्यमा चाहिँ आउँछ, राखिरहेको छ। र यो किन 7को लगाउने र यसमा चाहिँ अनुचित खालका कसैको इन्ट्रेस्ट छन् कि के छन् कि भन्ने जस्ता कुरा मार्केटमा काफी आइरहेको हुँदाखेरि अब त्यो चाहिने भन्दा ठुलो अनावश्यक त गर्नु जरुरी विषय छैन, तर त्यही दामले अथवा त्यही स्थितिमा चाहिँ अलिकति ठुलो स्क्रिन पाइन्छ भने ठुलो स्क्रिनमा सबै ठुला अक्षर पनि निस्केला, धेरै देखिएला, त्यो त अब हामीले प्रयोग गरेकै चिज छ नि। सानोमा जानुभन्दा ठुलोमा जान सकिने सम्भव कुराहरू किन नजाने? यहाँ चर्चा चाहिँ 7को राख्ने कि 11को राख्ने, 7को राख्ने कि 12को राख्ने, 12को राख्दा यो हुन्छ वा यो कम्पनी वा त्यो कम्पनी भन्ने बाहिर चर्चा सुनेको छु। खालि नीतिगत कुरा के हो भनेदेखि यस्ता कुराहरूमा चाहिँ कम्प्रोमाइज सर्भर नगरिकन जाँदा के पर्छ, के अप्ठ्यारो छ, नीतिगत अप्ठ्यारो के छ, आर्थिक अप्ठ्यारो के छ, टाइममा सक्ने कुरामा के छ, यी कुराहरू गर्नु जरुरी छ। तर मुख्य कुरा चाहिँ अब यो कामको प्रगति सन्तोषजनक छैन, तर यसलाई टाइमभित्र सक्ने कुराहरूमा चाहिँ के मङ्सिरमा सक्ने गाह्रो गरेको भन्नु होइन, बुझाउनु त चैतसम्मको लागि गरिएको छ होइन। मङ्सिर आउनु भनेको त आज साउन 4 गते हामी कुरा गर्दैछौँ, साउन भयो त भदौ, असोज, कार्तिक, मङ्सिर त्यो त सम्भवै छैन नि। त यही स्पिडले त सम्भवै छैन। 2 सिफ्ट त गफै मात्रै हो, किनभने 1.5 वर्ष झन्डै 2 वर्ष त मै आएको पो हो, 2 सिफ्टको त कुरै मात्रै भयो। एक सिफ्ट पनि चाहिने के भनेदेखि मेन पावर प्रयोग भएको देखिँदैन। त्यसले गर्दा हामीमा यहाँ धेरै कुरा गर्ने भन्दामा आज चाहिँ कन्ट्र्याक्टरहरूलाई चाहिँ नबोलाइकन पहिला हाम्रो स्थितिको बारेमा बसौँ, अनि कन्ट्र्याक्टरका कुरा अब हामीले सोध्नु के पर्ला र काम लगाउने हो भने सम्झौता गर्ने पार्टीको बिचमा त्यही गरे भइहाल्यो।
माइक सुरुमा सुरुमा राखिसकेको क्वेसन।
त्यसमा केही छ भनेदेखि कुराकानी गरौँ। खास गरिकन अब हाम्रो सहरी विकास मन्त्रालयबाट यहाँसम्म पुगेको छ, त्यसमा केही अप्ठ्यारा छ भने गरौँ। हामीलाई छिटो सक्ने र गुणस्तरीय कामहरू चाहियो र लेटेस्ट टेक्नोलोजीमा चाहिँ जानुपर्छ भन्ने मेरो चाहिँ यही हो। सम्माननीय अध्यक्षज्यूले कन्सर्न गर्नुभएको कुराहरू के हो त्यसलाई अर्को समयमा जाने हेर्ने, केही करेक्सन गर्नुपर्ने नि महसुस हुने ठाउँ छ र करेक्सन गर्ने ठाउँ छ भने करेक्सन गर्ने पनि गरौँ, एउटा कुरा। दोस्रो कुरा, यो हाम्रो डिभाइसहरू राख्ने बारेमा अहिले जे कजाको सुनिएको छ यसको समाधान के हो र हेर्ने र टुङ्ग्याउने हो भने हेर्न जानलाई परेका अप्ठ्याराहरू के हुन्, कहाँ हेर्ने, पहिला अब हामीले दिल्लीको हेर्ने कि भन्ने कुराहरू यस्तै सिटिङमा एकपल्ट हामीले गरेका थियौँ र यहाँको टिमले पनि काम गर्ने त्यसको अनुभवहरू लिने भनेको थियो, त्यो जोडिएको छ छैन त्यसलाई जोड्ने कामहरू गरेर यो टुङ्ग्याउने कामहरूमा टुङ्ग्याउँ। दोस्रो कुरा। तेस्रो एउटा मलाई लागेको चाहिँ के छ भने प्रतिशत हामीले होलसेलमा ठिकै छ निकाल्ने, यो अब 12% इन्टेरियरको काम कि के 2 अरब 34 करोडको भन्ने उहाँले भन्नुभयो। अब त्यो चाहिँ 5 अर्बभित्रकै हो कि 2 अर्ब त्यसको अतिरिक्त इन्टेरियरको? अब यसको पनि अहिले भइरहेको कामको ठ्याक्कै प्रगति कति हो त्यो नाप्ने, आज पछाडि अब के भने एक महिनामा कति भयो फेरि हामी बस्ने र यसको लागि एउटा टिम बनाउने, त्यो टिमको नियमित ढङ्गबाट यता हाम्रो संसद सचिवालयले त्योसँग सम्पर्क गरेर कति प्रगति भयो, कम्तीमा पनि एक महिनामा कति पर्सेन्ट बढ्यो त, यो ढङ्गबाट गएर अब के समस्या हो भन्ने नजाने हो भने नहुने हो। त्यसैले गर्दाखेरि अब छोटो सूचनामा पनि अब तयारीका साथ पनि आउनुभयो, धेरै व्यस्तताको बिचमा पनि अब सम्मानीय अध्यक्षज्यू, माननीय उपप्रधान तथा सहरी विकास मन्त्रीज्यू लगायत उपसभामुख उपाध्यक्षज्यूहरू र महासचिव लगायत सचिवज्यूहरूको उपस्थितिलाई म धन्यवाद भन्न चाहन्छु र यो जिम्मेदारीलाई समयभित्र र उपयुक्त ढङ्गबाट सम्पन्न गर्ने कुरामा थप जिम्मेदारी महसुस यो बैठकले पनि गरोस्। त्यस ढङ्गबाट हामी जाउँ र समयभित्र भनिरहँदाखेरि कल्पना गरेर तपाईँले यथार्थमा आउँदो सत्रले सञ्चालन गर्ने लक्ष्य राखियो भने वर्गीय सत्रमा चाहिँ कम्प्लिटली गर्ने कामहरू न्यूनतम पनि गर्नुपर्छ। नभएदेखि चाहिँ यो चाहिँ हाम्रो साह्रै अन्तर्राष्ट्रिय समस्यामादेखि बदनाममादेखि तमाम बिहोरे जाने स्थिति नहोस्। यति भन्दै फेरि धन्यवाद सहित यो भेटघाट र यो जानकारीको लागि धन्यवाद सहित।
त्यो निरन्तरताका कुरा आए जस्तो लाग्छ अलि अलि बढी नि। अब यति गऱ्यौँ, अब यस्तो छ भन्ने जस्तो यहाँ सम्माननीयजीले भनेका विषयहरू अलिकति हामी त्यहाँ हो किनभने यो अब म्याद त सिद्धियो, थप्दैछौँ, थप्यौँ, त्यो थपेको म्यादभित्र सक्ने आधारहरू के हो, एउटा त्यसको आधार चाहियो भन्न खोजेको हामीले कति भन्ने। सदनमा गयो, त्यहाँ चाहिँ यसो गफ गऱ्यो, मान्यजीहरू हुनुहुन्छ कहिले हो जाने भन्नुहुन्छ होइन। यो खालको अलिकति यो खालको एउटा कुरा आओस् भन्ने एउटा कुरा हो। यदि कानुनी रूपमा आर्थिक रूपमा केही जटिलता छ भने तपाईँहरूले यहाँ राख्दा हुन्छ भन्ने पनि हो। फेरि हामी अलिकति सम्बन्धित ठाउँ गएर बसेर हामी कुरा गर्छौँ भन्ने दोस्रो कुरा हो होइन। तेस्रो कुरा अहिलेसम्म जो सुनिराखिया छ नि, मैले अस्ति कुरा पनि गरेँ एकपटक होइन, बोलाएर साथीहरूसँग बस्यौँ हामी, 1-1.5 घन्टै बस्यौँ है, मजाजीसँग बसेरै कुराकानी गऱ्यौँ। 3-4वटा कुरा चाहिँ अलिकति त्यो बेला मैले चाहिँ राखेको थिएँ, यसको जवाफ चाहिँ अलिकति आओस् भनेर मैले सम्माननीयज्यू पनि फोनमा कुरा गरेँ। इभन हिजो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूसँग मेरो भेट भएको थियो, मैले त्यहाँ कुरा राखेँ यी विषय यस्तो यस्तो छ। अब यो राष्ट्रिय सम्पत्ति पनि हो, अन्तर्राष्ट्रिय स्तरमा एउटा के छवि दिने हामीले भन्ने कुरा पनि हो। सिंहदरबारभित्र बन्दैछ नयाँ संसद भवन 21औँ शताब्दीको, त्यो के दिने भन्ने कुरा गर्दा अहिले नै हामी चाहिँ मतलब निरन्तरताका कुरा भन्दा पनि अलि नयाँपन के छ भन्ने खालको खोज्नु खोजेको त्यो एउटा। अर्को एउटा कुरो जस्तो मोनिटरको कुरा त आइहाल्यो, त्यो स्क्रिनको कुरा मैले अस्ति पनि भनेको थिएँ। अब जे भए पनि 7 इन्चीको भन्दा चाहिँ त्यो त मान्छेले यसो हेर्दाखेरि पनि अब त्यो 7 इन्चीको ल त्यो मान्यको अगाडि राख्यो, मान्यको टाउको मात्रै पनि आउँदैन जस्तो फेरि। अब कमसेकम त्यसमा अलिकति ध्यान दिन मिल्छ कि मिल्दैन, नमिल्ने भए कहाँ हो भनेर मैले क्वेसन राखेको थिएँ अस्ति एउटा। अर्को एउटा के थियो भने यहाँ कोही आएन, अब त्यो लबी चाहिँ भनेर त भनियो, सेन्टर लबी भनियो। त्यो सेन्टर लबी चाहिँ हामीले हाम्रो आन्तरिक कामको लागि प्रयोग गर्न मिल्ने हो कि होइन? जस्तो अहिले हामी भोटिङका यताउता कुरा गर्छौँ नि, होला अहिले हामी इलेक्ट्रोनिक जाँदैछौँ, यो कुरो त बुझिएको छ, तर त्यो इलेक्ट्रोनिक भन्ने चिज पनि त हामीले बुझेकै हो, फेरि बेहोरेकै त हो, अहिले संसारमै बेहोरिएकै छ। एकै दिन संसारभरिको सबै ऊ पनि भइरहेको हुन्छ भने हाम्रो नेपालको अब 2 वर्ष 3 वर्षभित्र त्यो निरन्तर काम गर्छ गर्दैन भनेको त्यसको वैकल्पिक भन्ने त हामीले अहिले जे प्रयोग गरिरहेको छ त्यो पनि त चाहिने होला भन्ने एउटा। त्यसको निम्ति अस्ति कुरा गरेँ, कुरा गर्दा त्यस्तो खालको लबी, छुट्टै लबी हुन्छ नि, जस्तो चाहिँ अब भोटिङ सिस्टममा चाहिँ हामी चाहिँ इलेक्ट्रोनिक गर्नु भ्याएनौँ, बिग्रियो भने चाहिँ हामी बढाउनु अनुसार गर्ने चाहिँ भोटिङको त्यो सिस्टमको लागि स्पेस छ कि छैन त, त्यो सोचियो कि सोचिएन, त्यो त अलि छैन होला होइन। मजागाजी तपाईँले त्यही भन्नुभयो त, अब त्यस्तो खालको त छैन, ठ्याक्कै सोचिया छैन भन्ने खालको भयो क्या। त्यो हाम्रो जो हल छ नि दुईवटा राष्ट्रिय सभा र चाहिँ प्रतिनिधि सभाको हलमा भोटिङ गर्दाखेरि जस्तै अहिले हामी बाहिर लबीमा ल्याएर भोटिङ गराउँछौँ मान्य सदस्यहरूलाई, इलेक्ट्रोनिक बाई the way भएन भने त्यो बेला के वैकल्पिक बन्दासँग कुर्ने या तत्कालै हामीले गर्ने, दोस्रो कुरा यो राखेको थिएँ मैले। तेस्रो र अलिकति अहिले दीर्घकालीन ढङ्गले हामीलाई अप्ठ्यारो पर्ने भनेको यो इन्ट्री सिस्टम पनि, जस्तो हामी एउटा पूर्वबाट छ अलि बढी सेक्युरिटीवाला र सचिवालयको भन्ने छ पूर्वतिरबाट, मेन चाहिँ त मेन भइहाल्यो, सबै आम हुँदैन। अब यता चाहिँ उता के अरे अनामनगरको साइडबाट मान्य सदस्यहरूको लागि इन्ट्री अलिक त्यहाँ चाहिँ सोचिएको छ। त्यो चाहिँ कम्प्लिकेटेड हुन्छ कि भोलि बिहान एउटा बाटोको त्यो स्पेस एकदम सानो छ, त्यहाँ मान्यज्यूहरूलाई आउन जान गाडी चढ्ने त्यस्तो खालको सुविधासम्म ठाउँ पनि परेन। त्यो मान्यज्यूहरू त कि त अब यहाँ तपाईँको चाहिँ कृषि विकास ब्याङ्कबाट ओर्लिएर जानु पऱ्यो होइन, कि त यहाँ सिडिओ कार्यालय यताबाट गयो त्यहाँबाट चाहिँ झरेर जानुपर्ने भयो, त्यहीँ त यातायातको सुविधा पनि छैन, केही छैन, एउटा सोच्ने। अब अर्को खास खास अवस्थामा त्यहाँबाट चाहिँ सयौँ गाडी एकचोटि निस्क्यो बाहिर भयो त्यस्तो भयो भने त्यो पुरै जाम भइदिइहाल्छ। त्यसको लागि सोचेका के छौँ हामीले? अहिले एउटा संसद् भवन बनायो, जनस्तरबाट सराप्ने खालको स्थिति भइदियो हामीलाई भने के हुन्छ त्यो? यी विषयहरू पनि त्यहाँ छन्, कतिपय सन्दर्भहरू यस्ता छन्। यो तेस्रो कुरा भयो मेरो। अब चौथो कुरा र मुख्य कुरा के हो भने त्यहाँ त्यो भित्र जो निर्माण भइरहेको छ, यो चाहिँ तपाईँको डिभाइसहरूको बारेमा कुरा भएको छ, इलेक्ट्रोनिक अब कैयौँ चाहिँ छन्, हामीले अहिले अनुभूति गरिराखेकै छौँ होइन। त्यो सबै सिस्टमहरूलाई चाहिँ ठ्याक्क चाहिँ मिलाउनु, जस्तो अहिले म भने राष्ट्रिय सभामा हामीले के गरेको छ भने त्यो टाइमिङ सिस्टम थोरै मिलाएको छ, त्यतिले पनि एउटा खालको राहत मिले जस्तो मान्य सदस्यहरूलाई भएको छ भने अहिलेको आधुनिक के हो त? त्यो खालको देखिएन क्या। यो ठ्याक्क हलभित्र पसिसकेपछि मान्यजीहरूले त्यो खालको अनुभूत गर्ने हामी 21औँ शताब्दीको छौँ है, सरकारले अथवा हाम्रो चाहिँ संसद सचिवालयले यो खालको दिएछ भन्ने खालको अलिक त्यो खालकोमा चाहिँ केही छ भने छलफल गरौँ भन्नु पऱ्यो। मेरो आफ्नै यो भन्ने त भएन। अहिले केही त्यस्तो खालको कहीँ तपाईँहरूलाई त्यस्तो छ भने त्यो पनि छलफल गरौँ है अहिले बेलामै, पछि भनेको चाहिँ पछुताउनु मात्रै हुन्छ भन्ने यिनै नै विषयमा चाहिँ छलफल गर्नु खोजेको हो यहाँहरूसँग। यी विषय चाहिँ अलिकति ध्यान दियोस् भन्ने कुरा पनि भएको हुनाले मैले अहिले यिनै विषय राखेँ। अरू त पछि फेरि हेर्नु जाउँला, हेर्दै जाँदा देख्दा व्यवहारले त अनुभूत गर्ने कुरा एउटा कुरा हो। अब माननीय मन्त्रीज्यू हुनुहुन्छ, यहाँ उपचार मन्त्रीज्यू हुनुहुन्छ, उहाँकै नेतृत्वमा त भयो। अब अहिले त त्यसलाई चाहिँ अलिक गम्भीरता साथ हेर्न जाओस् भन्ने कुरा पनि उहाँकै अगाडि यसरी विषय राख्दाखेरि तपाईँहरूलाई पनि सजिलो भयो, हामीलाई पनि सजिलो भयो भन्ने लाग्छ।
खास गरेर अब सहरी विकास मन्त्रालयका सचिवज्यूबाट उहाँले चाहिँ ब्रिफिङै गरिसक्नु भएको छ। अब यो त कस्तो भयो भन्दाखेरि 76 सालमा चाहिँ यो प्रोजेक्टलाई चाहिँ ओके गरेर गरेको, अब विभिन्न कारणवश ढिला हुन गइरहेछ। र यहाँ चाहिँ अब सम्माननीय अध्यक्ष यो सभामुखज्यू र अध्यक्षज्यूको चाहिँ इन्ट्रेस्ट चाहिँ के हो भन्दाखेरि यो ढिला किन भयो र चाहिँ कन्ट्रोभर्सी केही छ कि भन्ने चाहिँ यसमा चाहिँ के अपडेटिङ अझ राम्रो गर्न सकिन्छ कि रिफाइन गर्न सकिन्छ कि भन्ने कुरा हो उहाँहरूको। अब यसमा चाहिँ खास गरेर यो 76 सालमै ओके गरेर चाहिँ अगाडि बढेको, अब चाहिँ त्यो कामलाई चाहिँ प्रोग्रेस गर्दाखेरि यसमा चाहिँ के कतै चाहिँ ढिला सुस्ती अनावश्यक रूपमा भएको भए त्यसमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ एकदमै अलर्ट भएर चाहिँ यसमा चाहिँ चेक चाहिँ गरेर चाहिँ प्रोग्रेस अगाडि बढाउनु पर्यो। अब हाम्रो चाहिँ अब कस्तो भन्दाखेरि त्यही अब ठेक्कामा दिन्छौँ, ठेक्का दिइसकेपछि ठेकेदारले चाहिँ ढिला गर्ने, अनि चाहिँ मुद्दामा जाने, अनि यो प्रोजेक्ट त झन् झन् ढिलो हुँदै जाने चाहिँ त्यो ट्रेन्ड चाहिँ देखा परिरहेको छ। र चाहिँ यो त कस्तो भन्दाखेरि नेपालको परिवेशमा हामीले चाहिँ सोच्नु पर्यो यो चाहिँ के गरेर यसलाई चाहिँ अब चाहिँ टाइमली अझ यो चाहिँ के हो भन्दाखेरि प्रोग्रेस चाहिँ टाइमली चाहिँ गर्नुको लागि के गर्दाखेरि हुन्छ त्यो त अब जो अब टेक्निसियन्सहरू त्यसमा चाहिँ प्राविधिकहरू यसमा चाहिँ इन्भल्भ भएकाहरूले चाहिँ हामीले चाहिँ जानकारी गरायो भने हामी चाहिँ त्यसमा चाहिँ हटाउनु पर्ने अवरोधहरू हटाएर अगाडि बढाउन हामी चाहिँ गर्छौँ भन्ने कुरा हुन्छ। र म चाहिँ सम्माननीय सभामुखज्यू, अध्यक्षज्यू लगायत सबैलाई चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ यत्रो चासो दिएर चाहिँ हेरिरहेको यो प्रोजेक्ट हो। यो चाहिँ अब नेसनल प्राइडकै प्रोजेक्ट भयो एउटा, यो चाहिँ पार्लियामेन्ट, त्यस कारण चाहिँ त्यसमा अब म चाहिँ यहाँ आएको छु। यसमा तपाईँहरूसँग चाहिँ कन्सटेन्ट टचमा भएर यसको जानकारी गराएर यसलाई चाहिँ टाइमली सकेसम्म चाहिँ यसमा चाहिँ के हो भन्दाखेरि अझ चाहिँ अब यसलाई चाहिँ प्रगति प्रोग्रेस चाहिँ राम्रो गर्नुको लागि प्रयास गर्नेछु। धन्यवाद।